जनताबाट तिरस्कृत भएका चार पूर्व प्रधानमन्त्री एउटै मञ्चमा बालेन सरकारलाई तर्साउन खोजेको अनुमान। देश चलाएर प्रधानमन्त्री बनेको बालेन शाहलाई लखेटी लखेटी 84मा बदला लिने रामकुमारी झाँक्रीको भनाई। के नेपालमा अब पेट्रोल सस्तो हुँदैछ? अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमै राखेको धारणापछि नेपाली जनतामा आशा पलाएको छ। सांसद ज्ञानेन्द्र शाहीको माग, सडकमा खाल्टो भेटियो भने राज्यलाई 1 लाख जरिवाना तिराउनु पर्ने कानुन चाहियो। राष्ट्रपतिमाथि दुर्गा प्रसाईको अहिलेसम्मकै सबैभन्दा ठूलो आरोप, लन्डनमा 5वटा घर रहेको दावी गर्दै तत्काल पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग। बालेन सरकारको कडा एक्सनमा बन्द भएका झापा इलामका चिया उद्योगहरू फेरि सञ्चालनमा। प्रदेश खारेज गर्ने रवि लामिछानेको घोषणालाई ज्ञानेन्द्र शाहीको समर्थन, नेता कार्यकर्ता पाल्ने व्यवस्था अन्त्य गर्नुपर्ने माग। जनताबाट तिरस्कृत भएका चार पूर्व प्रधानमन्त्री एउटै मञ्चमा बालेन सरकारलाई तर्साउन खोजेको अनुमान। दर्शकबिन जनमत पाएको बेलामा मातिएका र राजसभाले दुई तिहाई ल्याएको बेलामा आत्तिएका पुराना दलका नेताहरू अब बालेन सरकार विरुद्ध मोर्चाबन्दी गर्ने तयारीमा रहेको समाचारहरू आइरहेका छन्। आजको कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल एउटै मञ्चमा देखिएका छन्। धेरैले बालेन सरकारलाई तर्साउन सबै पुराना शक्तिहरू एक हुन लागेको सङ्केत दिएको टिप्पणी समेत गरेका छन्। बालेन सरकारले महाबिचौलिया, अपराधी, भ्रष्टाचारी धमाधम पक्राउ हुन थालेपछि भ्रष्टाचारीहरूको भागाभाग भएको बुझिएको छ। अनुसन्धान गर्दै जाँदा पूर्व प्रधानमन्त्रीसम्म पुग्न थालेपछि पक्राउ पर्ने डरले सबै एकजुट हुन लागेको पनि चर्चा भइरहेको छ। दर्शक महानुभावहरू, भट्टाभट भ्रष्टाचारीहरूलाई समाउँदै गर्दा बालेन सरकारबाट के साँच्चीकै पुराना भ्रष्ट नेताहरू तर्सिएकै हुन् त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले वैदेशिक दबाब हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु।
देश चलाएर प्रधानमन्त्री बनेको बालेन शाहलाई लखेटी लखेटी 84मा बदला लिने रामकुमारी झाँक्रीको भनाई। राष्ट्रिय सभामा बोल्दै सांसद रामकुमारी झाँक्रीले सरकारप्रति कडा आलोचना गरेकी छिन्। उनले देश जलाएर सत्तामा पुगेका दलहरू विरुद्ध अब गरिब जनता जाग्ने बेला आएको बताउँदै जनतामाथि दमन गर्न खोजिए त्यसको कडा प्रतिवाद हुने चेतावनी समेत दिएकी छिन्। झाँक्रीले भनेकी छिन्, देश जलाएर सरकारमा आएका दलहरू विरुद्ध जाग्ने बेला भयो। हाम्रो हातमा हतकडी र खुट्टामा नेल लगाए पनि यी विदेशी कठपुतलीहरूलाई लखेटी लखेटी 2084 सालमा बदला लिन्छौँ। उनको यो अभिव्यक्तिपछि राष्ट्रिय सभामा केही बेर राजनीतिक बहस चर्किएको थियो। झाँक्रीको भनाइ यति बेला सामाजिक सञ्जाल र विभिन्न राजनीतिक बिचमा निकै चर्चाको विषय बनेको छ। दर्शक महानुभावहरू, के साँच्चीकै रामकुमारी झाँक्री लगायतका पुराना दल नेताहरूले बालेन सरकार र राजसभालाई लखेटी लखेटी 84मा हराउन सक्लान् त? तपाईँलाई रामकुमारी झाँक्रीको यो भनाइ कस्तो लाग्यो? संसदको रोस्टमबाट यस्तो अभिव्यक्ति दिनु तपाईँ कुन रूपमा हेर्नुहुन्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। के नेपालमा अब पेट्रोल सस्तो हुँदैछ? अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमै राखेको धारणापछि नेपाली जनतामा आशा पलाएको छ। विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थालेपछि नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य घट्नुपर्ने आवाज चर्किएको छ। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा पनि नेपालमा भने त्यसको प्रत्यक्ष प्रभाव अझै देखिएको छैन। यही विषयमा प्रतिनिधि सभामा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा पनि पेट्रोल, डिजेल लगायतका इन्धनको मूल्य घट्ने सङ्केत दिएका छन्। उनका अनुसार मध्यपूर्वको तनाव कम भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्न थालेको छ। तर नेपालले इन्डियासँग इन्धन आयात गर्ने भएकाले मूल्य घटेको प्रभाव नेपालमा आइपुग्न केही समय लाग्ने बताएका छन्। अर्थमन्त्रीले सरकार गठनको सुरुमै पेट्रोल, डिजेल र मट्टीतेलमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार कर घटाएर उपभोक्ताको भार कम गर्ने प्रयास गरेको पनि उल्लेख गरेका छन्। अब अन्तर्राष्ट्रिय बजारको मूल्य घट्ने क्रम जारी रहेकाले नेपालमा पनि इन्धनको मूल्य घट्ने अपेक्षा गर्न सकिने समेत उनको भनाइ छ। इन्धनको मूल्य घटेमा यातायात, खाद्यान्न, ढुवानी, निर्माण सामग्री तथा वैदेशिक उपभोग्य वस्तुको मूल्यमा समेत राहत पुग्ने अपेक्षा गरिएको छ। तर नेपालमा मूल्य कहिले र कति घट्छ भन्ने निर्णय भने नेपाल आयल निगमले गर्ने बताइएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दै गर्दा नेपालमा पनि तत्काल घटाउनु पर्ने आवाज उठ्न थालेको छ। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। सांसद ज्ञानेन्द्र शाहीको माग, सडकमा खाल्टो भेटियो भने राज्यलाई 1 लाख जरिवाना तिराउनु पर्ने कानुन चाहियो। रापूर्वका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सडकमा खाल्टो, बिग्रिएको ट्राफिक बत्ती र सरकारी लापरवाहीका लागि राज्यलाई नै आर्थिक जरिवाना गर्ने कानुन बनाउन माग गरेका छन्। संसदमा बोल्दै उनले नागरिकहरूले ट्राफिक नियम उल्लङ्घन गर्दा जरिवाना गर्नुपर्ने व्यवस्था भए जस्तै सडकमा खाल्टो भेटिएमा सम्बन्धित निकायलाई 1 लाख रुपैयाँ, ट्राफिक बत्ती समयमा मर्मत भएन भने 1 लाख, सडक बत्ती नभएमा 50,000 र ट्राफिक प्रहरीले दुर्व्यवहार गर्यो भने 50,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था हुनुपर्ने बताएका छन्। यति मात्रै भनेका छैनन्, शाहीले ट्रायल पास गरेको 7 दिनभित्रमा लाइसेन्स नदिएमा सम्बन्धित निकायलाई 50,000 रुपियाँ र सडकको लापरवाहीका कारण दुर्घटनामा ज्यान गए सरकारी निकाय र निर्माण व्यवसाय विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सकिने कानुन बनाउन पनि माग गरेका छन्। सदनमा ज्ञानेन्द्र शाहीको यो भनाइप्रति यति बेला सामाजिक सञ्जाल नेपाली राजनीतिमा निकै खैला बैला मचिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई ठाउँको ठाउँ 1 लाखसम्म जरिवाना गर्ने नियम ल्याउने तयारीमा बालेन सरकार रहेको बेलामा शाहीले कडा दनक दिएको बुझिएको छ। बाटोमा खाल्टाखुल्टी देखि अस्तव्यस्त अवस्थामा सवारी चालकले झेल्नु परेका कठिनाइहरूलाई राज्यले समाधान गर्नुपर्ने, पहिला सडक राम्रो बनाऊ त्यसपछि जरिवाना गराऊ भन्दै सामाजिक सञ्जालमा पनि यो विषयले निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, ट्राफिक नियम उल्लङ्घन गरे 1 लाखसम्म जरिवाना तिर्ने कानुन ल्याउँदै गर्दा संसदमा ज्ञानेन्द्र शाहीले दिएको यो अभिव्यक्तिले यति बेला नेपाली राजनीतिमा निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, सांसद ज्ञानेन्द्र शाहीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। राष्ट्रपतिमाथि दुर्गा प्रसाईको अहिलेसम्मकै सबैभन्दा ठूलो आरोप, लन्डनमा 5वटा घर रहेको दावी गर्दै तत्काल पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग। यो दावीले नेपाली राजनीतिमा फेरि एकपटक तरङ्ग पैदा गरेको छ। दर्शकबिन, मेडिकल व्यवसाय एवं अभियन्ता दुर्गा प्रसाईले राष्ट्रपति रामचन्द्र पौडेलमाथि गम्भीर आरोप लगाएका छन्। प्रसाईले राष्ट्रपतिको लन्डनमा 5वटा घर रहेको दावी गर्दै यस विषयमा राज्यको सम्बन्धित निकायले तत्काल अनुसन्धान गर्नुपर्ने बताएका छन्। यति मात्रै भनेका छैनन्, उनले सम्पत्तिको स्रोत छानबिन गर्न अनि कानुन अनुसार आवश्यकता प्रक्रिया अगाडि बढाउन पनि माग गरेका छन्। प्रसाईको यो अभिव्यक्ति सार्वजनिक भएसँगै सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा व्यापक चर्चा सुरु भएको छ। केहीले निष्पक्ष अनुसन्धान गर्नुपर्ने धारणा सार्वजनिक गरिरहेका छन् भने केहीले प्रमाण बिना यस्ता आरोप लगाउनु उचित नभएको बताइरहेका छन्। दर्शकबिन, हालसम्म भने प्रसाईको दावी पुष्टि गर्ने कुनै पनि आधिकारिक प्रमाणहरू सार्वजनिक भइरहेका छैनन् र राष्ट्रपति कार्यालयबाट पनि यस विषयमा औपचारिक रूपमा प्रतिक्रिया दिएको देखिन्न। दर्शकबिन, के साँच्चीकै राष्ट्रपतिको लन्डनमा 5वटा घर होला नि त? के राष्ट्रपतिको विषयमा अनुसन्धान गर्नुपर्छ त? दुर्गा प्रसाईको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। प्रदेश खारेज गर्ने रवि लामिछानेको घोषणालाई ज्ञानेन्द्र शाहीको समर्थन, नेता कार्यकर्ता पाल्ने व्यवस्था अन्त्य गर्नुपर्ने माग। प्रदेश संरचना खारेज गर्ने भन्दै सार्वजनिक भएको रवि लामिछानेको धारणालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले समर्थन जनाएका छन्। शाहीले अहिलेको प्रदेश संरचनाले जनतालाई अपेक्षित सेवा दिन नसकेको दावी गर्दै यो व्यवस्था नेता कार्यकर्ता पाल्ने माध्यम मात्र बनेको टिप्पणी समेत गरेका छन्। उनले देशलाई आर्थिक रूपमा बोझ थप्ने संरचना कायम राख्नुको सट्टा जनता मैत्री र खर्च कटौती गर्ने शासन प्रणाली आवश्यकता रहेको बताएका छन्। प्रदेश संरचना खारेज गर्नुपर्ने विषयमा पछिल्लो समयमा राजनीतिक वृत्तमा निकै चर्चा परिचर्चा भइरहेको छ। केही पक्षले प्रदेश संरचना खारेज गर्नुपर्ने माग गर्दै आइरहेका छन् भने अर्कोतर्फ प्रदेश संरचनालाई अझ प्रभावकारी बनाउँदै लैजानुपर्ने धारणा पनि उठिरहेको छ। अब प्रदेश खारेजको बसले नेपाली राजनीतिमा कस्तो मोड दिन्छ होला, यो आगामी दिनहरूमा पनि हेर्न बाँकी छ। दर्शक महानुभावहरू, राजसभाका सभापति रवि लामिछानेले प्रदेश संरचना खारेज गर्ने लगायतका विषयमा बोलेको अभिव्यक्तिले यति बेला नेपाली राजनीतिमा निकै चर्चा परिचर्चा भइरहेको छ। यसै विषयमा सांसद ज्ञानेन्द्र शाहीले उनको भनाइलाई समर्थन गर्दै खर्चिलो प्रदेश संरचना खारेज गर्नुपर्ने बताइरहेका छन्। दर्शकबिन, प्रदेश संरचना खारेज गर्नुपर्छ कि अझ बलियो बनाउनुपर्छ? तपाईँको विचारमा के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। बालेन सरकारको कडा एक्सनमा बन्द भएका झापा इलामका चिया उद्योगहरू फेरि सञ्चालनमा। प्रधानमन्त्री बालेन शाहले चासो देखाएपछि झापा र इलाममा बन्द भएका चिया उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। भारतले नेपालको चिया निर्यातमा कडाई गरेपछि असार 1 गतेदेखि 4 गतेसम्म झापा र इलामका दर्जनौं चिया उद्योगहरू बन्द भएको समाचारहरू आइरहेका थिए। यसले किसान, मजदुर र उद्योगी सबै प्रभावित बनेका थिए। तर उद्योगीहरूको समस्या समाधान गर्न सरकारले विशेष कार्यदल गठन गर्ने र आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाएपछि झापाका करिब 30वटा सिटिसी चिया उद्योग पुनः सञ्चालनमा आएको बताइएको छ। उद्योग सञ्चालनसँगै हजारौं श्रमिकहरू काममा फर्किएका छन् भने किसानले पनि हरियो चियापत्ती बिक्री गर्ने बाटो खुलेको देखिएको छ। अब कार्यदलले उद्योगीहरूको माग कतिको छिटो सम्बोधन गर्छ भन्नेमा सबैको ध्यान केन्द्रित रहेको बुझिएको छ। दर्शक महानुभावहरू, चिया उद्योगहरू बन्द भएका समाचारहरू आइरहेका थिए र बालेन सरकारको निगरानीमा अझ पनि विशेष पहलमा फेरि सञ्चालनमा आएका खबरहरू आइरहेका छन्। तपाईँलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।